राम याम खाममा राम याम खाममा राम याम खाममा। ल्याएको कोसेलीहरूमा कसैको दुष्ट नजरहरू लाग्छ भने त्यसलाई चाहिँ हामीले यसरी ओमा राम याम खाम ओमा आउँ गरेर उयो शुद्ध गर्छौँ। अब यसो टासी चेक गरेर सुरुवात गर्नुपर्ने अवस्था। ल, आजको सायद जति भए पनि मतलब भएन। हामी बौद्ध धर्म परम्परा अनुसार एकअर्कामा जुन दाजुभाइ दिदीबहिनी भेटघाट हुँदा एकअर्कालाई आशीर्वाद दिने गरिन्छौँ। यसमा तथागत कतै भूत प्रेत मसान देसान अनि कतै अशुभ परेको अवस्थामा हामीले टासी चेक्पा मलम पाठ पढिसकेपछि शुद्ध हुने भन्ने गुरुहरूको व्याख्या छ, गुरुहरूको भनाइ छ। त्यही भनाइलाई अनुरूप गर्दै टासी चेक्पा सकियो। अब हामी एकअर्कामा शुभकामना आदान प्रदान गर्छौँ। नाना आउनुहोस् यता। ल, अब के छ त नाना ल्याउनु भयो कोसेली? मैले सबै यो ओम स्वाहा गरिसक्यो।
केबाट सुरु गर्ने हो?
अब हामीले टिका लाउँदैनौँ नाना, होइन?
हजुर।
डाइरेक्ट मालाबाट होला। ल ल सो नाना बस्नु, ठाउँ सानो छ नाना, उरलाई उरै भएन नाना। ल सो त्यसपछि अब छोरी आउनु, त्यो पनि आउनु। ल नानी नानी यता आउनु। बस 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 हस् हस्।
यहाँ पर्छ।
ल तिहारको शुभकामना छोरीलाई नानालाई।
ल नआँट्ने भयो, उठ म उठ्छु।
त्यसपछि हुन्छ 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 बस्नु बस्नु बस्नु
खै खै
होइन बस्नु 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 यहीँ बस्नु।
बस्छु नि।
अब यसरी नानाहरूले यत्रो सामान ल्याउनु भएको छ, पैसा दिनु रुन्छ भन्ने कुरो सुनेको छ है। यो चाहिँ पैसा होइन नाना, यो चाहिँ तपाईँलाई आसिम शुभकामना, सधैँ फलोस् फलोस्, नानाको मनमा कहिले पनि दुःख पीडा नहोस्। यो भाइको नानालाई शुभकामना। ल सो छोरीले के अरे छोरीले बिहे गर्नु भएको छैन, असल ज्वाइँ पाओस् होइन होइन, अनि सदा राम्रो होस्। छोरीलाई पनि तिहारको शुभकामना। ल सो अब हाम्रो जिन्सी गर्यो।
ए ल, के भयो? के भयो?
यसलाई हामी दुईजना खाएको देखेर यसले डाहा लगाइसक्यो।
अहिले खानु, अहिले खाने, ल अहिले खाने, अहिले खाने, ल।
ल बसौँ, ल भयो त्यही नाना, भएन जुठो भयो भइहाल्यो। ल अब खाने, ल अब सबै खाने, ल।